पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 12 मा कर्मचारीहरू ढिलो आउने गरेको पश्चिम मधेस मिडियालाई जानकारी प्राप्त भएपछि यस वडामा हाम्रो मिडियाले छड्के अनुगमन गरेको छ। यस वडामा हाम्रो मिडिया 10 बजे पुग्दा मुख्य गेटमा ताला लगाइएको थियो भने त्यसको केही मिनेटमा एकजना कर्मचारी आएर मुख्य गेटको ढोका खोले। यस पछाडि एकजना बुढी आमा आएर झाडु लगाउन थालिन्। नेपाल सरकारको नियम अनुसार कर्मचारी 10 बजे नै अफिसमा आएर सेवाग्राहीलाई सेवा दिनुपर्ने हो, तर यहाँ 10 बजेपछि ढोका खुल्छ अनि अफिसको सरसफाई हुन्छ। 10:30 बजे पछाडि कर्मचारीहरू आउँछन्, जसमा वार्ड अध्यक्ष हरिकेश लोधको पूर्ण रूपमा कमी कमजोरी देखिएको छ। उनले आफ्ना कर्मचारीलाई कडाई नगरेकै कारण कर्मचारीहरू ढिलो आउने गरेका छन्। यस सम्बन्धमा हामीले लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 12 का वडा सचिवसँग प्रतिक्रिया लिन खोज्दा पानी परेकोले ढिलो भएको प्रतिक्रिया दिए, तर त्यहाँ आमा गाउँमा 10 बजे भन्दा पहिलेदेखि नै पानी पर्न रोकिएको थियो। सबभन्दा दुःखको कुरा के छ भने मधेस क्षेत्रमा कर्मचारीहरू सरकारको काम कहिले जाला घाम जस्तो गरेर काम गरिरहेका हुन्छन्। यसले सर्वसाधारण जनता कर्मचारीबाट आजित छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाको यस 12 नम्बर वडामा मात्र कर्मचारीहरू ढिलो आउने नभएर अन्य वडामा पनि कर्मचारी ढिलो आउने गरेको हाम्रो मिडियालाई जानकारी प्राप्त भएको छ। यस सम्बन्धमा नगरपालिका पनि कडाइका साथ प्रस्तुत हुनु जरुरी छ। मधेस क्षेत्रका जनता अहिले पनि अशिक्षा अज्ञानतामा बढी मात्रामा बाँचिरहेको अवस्थामा कर्मचारीहरू पनि त्यसको फाइदा उठाउँदै ढिलो आएर चाँडै जाने गर्दछन्, जसले गर्दा कर्मचारीको काम कर्तव्य अधिकारमाथि प्रश्न चिन्ह खडा भएको छ। कर्मचारीहरू समाज विकासका मुख्य नेतृत्वकर्ता भएकाले समयमै आएर जनताको सेवा दिनु जरुरी रहेको कुरा लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 12 का कर्मचारीहरूले बुझ्नु जरुरी छ। यसैमा सबैको भलाइ हुन्छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।